साथीहरू नमस्कार। मैले यो भिडियो छोटो बनाउन खोजेको छु है। हामीलाई सबैभन्दा धेरै माया गर्ने भगवान्ले हो, तपाईँहरूलाई थाहा छैन है। भगवान्ले हो ड्याडी। हामी आत्मा हो, आत्मा आयो परमात्माबाट है। आत्मा परमात्माबाट आएपछि हामी मरेपछि स्वर्ग जाने, यो खोला लगाएर शरीर त पोल्छन् भनेपछि हामी त स्वर्ग गइयो होइन र। स्वर्ग अथवा नर्कको कता रोज्ने त्यो त तपाईँहरूको कुरो होइन। हामीलाई सबैभन्दा धेरै माया गर्ने भगवान्ले हो है। तपाईँहरूलाई थाहा छैन, थाहा नभएको कुरा मैले भन्दैछु है, भनिदिँदै आएको, त्यही सन्देश दिन आएको मैले तपाईँहरूलाई स्वर्ग लान आएको। यहाँ कोही पनि स्वर्ग गएको छैन। यस्तो अवस्थामा मैले सबै मेरा प्रमाणहरू हालिदिएको छु, तपाईँलाई जिससका प्रमाणहरू भनेर हालिदिन्छु, त्यो प्रमाण हेर्नुभयो भने थाहा हुन्छ। थ्री एटलास के हो भनेर हेर्नुभयो भने ती सबैबाट थाहा हुन्छ है। 27 तहको स्वर्ग कसैले बनाएर लाग्छ? 27 तह स्वर्ग एउटा तहको 1 लाख वर्षकोबाट सुरु हुन्छ है। 1 लाख मैले हालिदिन्छु सबै कुराहरू। ड्याडीका 33 आश्चर्यजनक कसैले पताउन नसक्ने आश्चर्यजनक कुराहरू हालिदिन्छु। 116वटा ड्याडीका व्यक्तित्वहरू हेर, त्यही व्यक्तित्वहरू हेर्दै थाहा हुन्छ है। व्यक्तित्वबाट ड्याडी कस्तो हुनुहुन्छ, ड्याडीको सिद्धान्त हेर, अरूलाई दान दक्षिणा देऊ, अरूलाई दान दक्षिणा देऊबाट थाहा हुन्न र। अरूलाई दान देऊ, अरूलाई दक्षिणा देऊ, धर्म भनेको त तिमीहरूले बुझेनौ होइन, नबुझे पनि अरूलाई दान देऊ, दया गर है, अरूलाई दया गरेपछि धर्म लाउँछ भनेर पुण्य हुन्छ भनेर भन्ने सिद्धान्त भएको ड्याडी भएपछि यसैबाट थाहा हुन्न र। लुला लङ्गडा अपाङ्ग दुनी दिन दुखी गरिबहरूलाई सेवा गरेपछि धर्म लाउँछ भन्ने सिद्धान्त भएपछि ड्याडी दयालु दया सिद्धान्त हुनुहुन्न भन्ने थाहा छैन र। मैले ड्याडी भनेको असीमित दया, असीमित माया र असीमित करुणा हुन्छ भनेर प्रमाणित गर्छु, गफे हानेको होइन है। अनि आत्मा कहाँबाट आयो? आत्मा परमात्माबाट आयो होइन। गीतामा पनि लेखिएको छ त्यो, मैले त्यो श्लोक कति नम्बर पङ्क्तिमा त्यो हाल्न बिर्सेछु। एनिवे त्यही गीताका 4 पान्ना छन्, ती 4 पान्नाबाट थाहा हुन्छ सबै मानिस ईश्वरका सन्तान हुन् भनेर लेखेको छ। 4 पान्ना गीताका 4 पान्ना भनेर खोजेर हेर्नु है। त्यो लिङ्कमा 4 पान्ना गीताका 4 पान्ना जहाँ पनि छन्, गीता सम्बन्धी हालेको, गीता सम्बन्धी गीता के हो भन्ने ठाउँमा जहाँ गयो भने त्यहाँ गीताका 4 पान्ना भन्ने एउटा छ, त्यसमा हेर्नु। अनि हेरेपछि थाहा हुन्छ। अनि त्यहाँबाट थाहा भएपछि अनि त्यस्तो ड्याडी दया माया करुणाको सिद्धान्त भएको ड्याडी ज्ञानै ज्ञानले भरिपूर्ण ड्याडी। रूप हेर त महादेव बने पनि आफू भेष बदलेर महादेव बन्नुहुन्छ, उहाँ पनि कति सुन्दर रूपको हुनुहुन्छ। त्यही त्यो रूपको भगवान् विष्णुको रूप हेर कति राम्रो हुनुहुन्छ भगवान्। तिमीहरू कति हेर त कति बिग्रेर हिँडेको छ तिमीहरू। फेसबुकमा भगवान्का फोटो आउँछन्, लाइक छैन, भगवान्ले हेरेर बस्नुहुन्छ 24 घन्टा। त्यो साथीले साथीको लाइक हान्छौ, सेयर गर्छौ, त्यो साथीले हेरेको नि हुन्न, त्यसलाई लाइक नहाने पनि केही फरक पर्दैन है, साथीको कमेन्ट नहेरे नि केही फरक पर्दैन। भगवान्ले चाहिँ हेरेर बस्नुहुन्छ। मलाई कसले मायाका लागि सृष्टि गर्नुभएको भगवान्ले हामीलाई जन्म दिएको, हाम्रो केही अस्तित्वै छैन, अस्तित्व पनि छैन, केही औकातै छैन। हामी कस्तो छौँ भने भगवान्भित्रको भगवान् हौँ है। हेर्दाखेरि भगवान् भन्दा हामी नै भगवान् हौँ भन्दाखेरि फेरि नपत्यारी लाग्छ है। भगवान्भित्रको एउटा आत्मा हो, त्यो अलग्गीको आत्माको हाम्रो अस्तित्व हुन्छ क्या, छुट्टै अस्तित्व हुन्छ। तर अस्तित्व भए पनि हामीले अनुभव मात्र गर्ने हो, तर त्यो सम्पूर्ण भगवान्सँगै जोडिएको हुन्छ, भगवान्सँगै जोडिएको हुन्छ, त्यो छुट्टै छुँदै हुँदै हुन्न के। त्यही भएर हाम्रो अस्तित्वै छैन के। केवल हामीलाई भगवान्ले आनन्द मात्र रमाइलोका लागि जन्म दिनुभएछ। अनि आफैभित्र हामीलाई उ गरेर भगवान् स्वयं नै भ्रमित हुनुहुन्छ के। भगवान् स्वयं नै आफैले आफैलाई अलग्याउने हामी बनाउने, अनि हामीले भगवान्लाई माया गर्दाखेरि आफूले आफू भगवान् नै हामी भएपछि अनि हामीले नै भगवान्लाई माया गर्दाखेरि फेरि भगवान्ले यिनीहरूले मलाई माया गर्छन् भन्ने ठानेर त्यसैमा समय बिताउनुहुन्छ के। बुझ्यो कि बुझेनौ? जबकि भगवान्ले भन्नुहुन्छ तिमीहरू छँदै छैनौ, तँ भनेको मै हुँ भनेर भगवान्ले भन्ने भएपछि तँ भनेको मै हुँ भनेर हामीलाई भनेपछि त हामीले भगवान्लाई माया गर्दा भगवान् नै भ्रमित भएर त्यत्तिकै जिन्दा भने त्यसरी जीवन चल्ने हो। ड्याडीको पनि जीवन चल्छ, ड्याडीले हामीलाई मायाका लागि सृष्टि गर्नुको सोच त राम्रोसँग। धर्म भनेको के हो यसै थाहा हुन्न। धर्म भगवान्ले सृष्टि गर्नुभयो, एउटा उद्देश्यका साथ सृष्टि गर्नुभयो। सृष्टि गर्नु उद्देश्यहरू केही भगवान्लाई केही पनि चाहिन्न, ढुङ्गो छैन, माटो चाहिन्न, पैसा चाहिन्न, केही पनि चाहिन्न। चाहियो के त नि भन्दा समय बिताउन गाह्रो भयो। अनि मैले छोराछोरीलाई बनाइदिन्छु, छोराछोरीले माया गर्छन् मलाई, अनि मैले छोराछोरीलाई माया गरेर बस्छु, त्यही हो। अनि भगवान्ले त हामीलाई माया गरेर सबै त बनाइदिनु भएछ, तर तिमीहरूले माया गर्छौ त नि भगवान्लाई, खोइ त नि माया। अनि संसारबाट अधर्म भनेको हरान। यसरी सबले फेसबुक, युट्युब, ट्विटर यताउता अधर्मी अधर्मी पापीहरू दुष्टहरूको माया गरेर हिँडेका छन्। नेतो भनेको हरि भ्रष्टाचार हुन्छ अहिले संसारभरि, जहाँसुकै नेता छन् नि सब भ्रष्टाचार छन्, सब चोरी लुट है। त्यस्तो चोर्नी लुट्ने तिमीहरूले दिएको पैसाले त्यो नेताले राज गरेर खाने हो। तर तिमीहरूले सोच्छ त्यो नेताले दिन्छ, नेताले दिएको होइन, तिमीहरूले नेतालाई दिएका हो है। तिमीहरूको त्यो भ्रमित दिमागले त्यो सोचेको। एनिवे, तर भगवान्ले त हामीलाई दिनुभएछ, भगवान्ले हामीले भगवान्लाई दिएछौँ, केही पैसा दिएछौँ, कर तिरेछौँ भगवान्लाई, केही तिरेका छैनौँ। यसै थाहा हुने नि सबै ढुङ्गो माटो हावा पानी खाने व्यवस्था। हेर त यो मनुष्य जीवन परीक्षाकाल हो, परीक्षा दिन आएको छ, परीक्षा दिन आएको छ। परीक्षा कस्तो हुन्छ भने यो परीक्षा मनुष्य जीवनको परीक्षा नेपाली परीक्षा जस्तो हुन्छ है।
नेपाली यहाँ देखे जस्तो कस्तो हुन्छ भने अरू परीक्षा चाहिँ म्याथको जस्तो भए त फ्याट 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 हिसाब गरेर ठ्याक्क पोइन्ट ल्याइदिन्थ्यो, 100 पोइन्ट आइन्थ्यो, 100मा 100 नै फ्याट मिलाएर गइन्थ्यो स्वर्ग भन्ने हुन्थ्यो। नेपालीको जस्तो हुन्छ कि के हुन्छ भने गल्ती गर्ने सम्भावना धेरै हुन्छ है। कस्तो हुन्छ नेपाली यहाँ, अब उदाहरणका लागि नेपाली हो होइन, नेपाली यहाँ एउटा कथा सोध्यो, एउटा प्रश्न सोध्यो, प्रश्न सोधे अथवा नेपाली यहाँ सोधेको 10 नम्बर अङ्कमा 10 नम्बर त ल्याउन सकिन्न, हिसाबमा त 10को 10 आउँछ। नेपालीको त के हुन्छ भने 10को 10 आउनु 5 आउँछ नम्बर आउँछ 5, कथा लेखे अनुसार आफूले उत्तर दिए अनुसार 5 आउँछ। अनि त्यसमा फेरि ह्रस्व र दीर्घ कति हुन्छन्, ह्रस्व र दीर्घ 5 आउँदा त ह्रस्व र दीर्घ यति धेरै हुन्छन् कि त्यो ह्रस्व र दीर्घको हरेकमा दशमलव दशमलव कटाउँदा जाँदाखेरि 20वटा ह्रस्व र दीर्घ अथवा 40वटा ह्रस्व र दीर्घ गर्छन् भने नम्बर आइछ 5, 40वटा ह्रस्व र दीर्घ 5 नम्बर काटिन्छ, अर्दाखेरि जम्मा 1 नम्बरमा झरिन्छ, 5 नम्बरमा 4 नम्बर काटियो, 1 नम्बरमा झरिन्छ। त्यही भएर गल्ती गर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर छिटो गरेर परीक्षा दिनको साटो झन् ढिलो गरेर यहीँ बसेको बसै तिमीहरू त उल्टो मर्नै खोजेनौ, मर्ने स्वर्ग छ आनन्द, यहाँभन्दा 27 तहको स्वर्ग छ। 27 तह भनेको गफै हान्न तह बनाउँछ कसैले? एक तह हेर त ड्याडीको कस्तो उल्टो छ ठ्याक्क। दिने प्रक्रिया यहाँबाट सुरुमै 1 लाख वर्षको स्वर्ग दिनुहुन्छ सुरुमै, अनि त्यसपछि 2 लाख हुन्छ, अनि 4 लाख हुन्छ, अनि 8 लाख हुन्छ, 16 लाख हुन्छ, अनि 32 लाख हुन्छ, 64 लाख, यसरी गरेर 27 तहमा पुग्दा 11 निल हुन्छ है। अनि 11 निलमा दिने प्रक्रिया हेर त कसरी दिनुहुन्छ फेरि है। माथिल्लो 26 तहबाट 27 तह दिँदाखेरि एकैचोटि 64,000 महाकल्पबाट एकैचोटि 84,000 महाकल्प दिनुहुन्छ। त्यत्रो महाकल्प हेर त, त्यत्रो एकैचोटिमा एक महाकल्प भनेको 1.33 अरब हुन्छ है, 1.33। अनि त्यो कल्प एक त्यति हजार एकैचोटि फड्काएर त्यसरी दिनुहुन्छ कि जति माथि गयो उति झन् एकैचोटि फाट्ट फड्काएर दिनुहुन्छ तलपट्टिको भन्दा है। उल्टो झन् थोरै दिन पर्ने हो नि, महँगो त थोरै दिएर रमाइलो, थोरै आनन्द हुनुपर्ने हो महँगो त, तर उल्टो दिनुहुन्छ। त्यस्तो दया, त्यस्तो माया, त्यस्तो करुणा, त्यति सुन्दर सिद्धान्त भएको हामीलाई माया गरेर हेरेर बस्नुहुन्छ। तिमीहरूलाई के लाग्छ भने भगवान्ले हामीलाई सम्झिनु, हेर त तिमीलाई भगवान्लाई सम्झिन कति गाह्रो भएको छ, तिमीहरू यति हराएर हिँड्छौ। भगवान्ले तिमीलाई एकै दिनमा 24 घन्टामा कति सेकेन्ड हुन्छ त्यो त सम्झिन्छ, तिमीहरूको इतिहास पनि पुरै सम्झिनुहुन्छ, तिमीहरूको भविष्य पनि पुरै सम्झिनुहुन्छ। 11 निल वर्षसम्मको भविष्य, 11 निलसम्मको त्यो के अरे विगतदेखिको भविष्य इतिहास, त्यो सबै पनि कण्ठस्थ छ, त्यो पनि कण्ठस्थ छ, त्यो पनि कण्ठस्थ छ। सबै गर्दाखेरि एकै दिनमा कतिचोटि सोध्नुहुन्छ तिमीहरूलाई सम्झिनुहुन्छ, कति हो कति अरब खरब शङ्ख पुग्छ के है हिसाब गर्दाखेरि। तर तिमीलाई एकचोटि भगवान्को नाम सम्झिँदाखेरि ए मैले जब अप्ठ्यारो पर्छ अनि दुखो यता दुखो उता दुखो लोटे अनि चोट लाग्यो भने अनि ऐया भगवान्, ऐया भगवान्, आथु भगवान्, ए भगवान्, ऊ भगवान्, त्यही हो है। त्यो भनेको स्वार्थ हो, त्यो माया होइन। अनि कतिले के सोद्धा रहेछ भने भ्रमित भएर त्यसैलाई मैले त भगवान्लाई दिना 5 चोटि सम्झिन्छु, अप्ठ्यारो परेको बेला सम्झिने अनि त्यो सम्झेको हुन्छ है। त्यही भएर भगवान्लाई माया गर, फल खाने हो, पुरै फलै फल हो, फोकटमा केही नै गर्नु पर्दैन। त्यस्तो खालको सृष्टि छ के। ड्याडी चलाक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ज्ञानै ज्ञानले यत्रो ढुङ्गा माटो हावापानी यत्रो शरीर बनाउने ड्याडी ज्ञानी हुनुहुन्न, यत्रो बुद्धि बनाउने बुद्धिजीवी हुनुहुन्छ। बुद्धिजीवी के आइडिया लाउनु भएछ भने बुद्धिजीवी भन्ने त्यो बुद्धिको कुरै हुन्न के, ज्ञान भन्ने तिमीहरूलाई थाहै छैन है। अखण्ड आनन्द है, सबैले हरेक व्यक्तिले एकचोटि तपस्या गर्नै पर्छ। भोलि गएर भीषण काली लाग्दो आनन्दको जीवन छ के। तिमीहरूलाई ज्ञान भन्दा बित्तिकै नमस्ते गर्ने, भगवान बुद्धले शान्त भएर मिठो बोल्नु त्यही हो ज्ञान भनी बुझ्छौ, नम्र भएर बोल्ने त्यही हो ज्ञान भनी बुझ्छौ। त्यो होइन ज्ञान, त्यो पनि हो, तर त्योभन्दा कयौँ लेभलको हुन्छ ज्ञान भनेको। इङ्ग्लिसमा सुपर नेचुरल पावर भन्छ है। अब त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि है खास त विजडम हो, तर सुपर जे पनि गर्न सक्ने शक्ति हुन्छ के। के हो के हो तिमीले जे पनि अखण्ड आनन्दको, अनि दिँदाखेरि एकैचोटि झ्याप्प दिनुहुन्छ। अनि एकचोटि तपस्या चाहिँ कहिल्यै गर्न पर्दैन। मसँग तपस्या गर्न सक्ने सजिलो तरिकाहरू छन् है। अब त्यसलाई म प्रमाणित गरिदिन्छु, त्यसलाई प्रमाणित गर्न तिमीहरू मेरो भविष्य त्यही त्यो लिङ्कमा हेर। 600 वर्षपछि, 600 वर्ष, 600 वर्षपछि, 600 होइन 600 वर्ष अघि कबीरजीको भविष्यवाणी भनी हेर। त्यहाँ के लेखिएको छ? त्यहाँ लेखिएको छ भोलि गएर पछि गएर यसले सब प्रमाणित, त्यहाँ त अरू अरू पनि छन् प्रमाणहरू है। म को हुँ के हुँ, एउटा सच्चा दूतको आगमन हुन्छ 21औं शताब्दीको उसमा भनेर लेखेको छ है। त्यसपछि यसले सबै प्रमाणित दिन्छ भनेर लेखेको छ, मैले सबै प्रमाणित दिएको छु है। अनि यसलाई परिवारले यस्तो अर्चना भनेर त्यो पनि छ, हरेक छन् त्यहाँ है। एनिवे त्यो सबै छँदैछ है, अनि त्यो त छ। अनि त्यसपछि त्यहाँ के पनि लेखेको छ भने पछि गएर बुढाले पनि तपस्या गर्छन्, वृद्ध बालकले पनि तपस्या गर्छन्, भनेपछि मसँग तपस्या गर्ने सजिलो छ क्या तरिका। त तिमीहरू तपस्या भन्दा बित्तिकै सातो जान्छ। फेरि उतापट्टि गीतामा के भन्नुहुन्छ भगवान्ले, मैले गीता भगवान्ले बोलेको गीता भनेर इङ्ग्लिसमा नि हालिदिन्छु त्यहाँ है, गीतामा लेखिएको भनेर त्यो पनि हेर। त्यो हेर्दाखेरि भगवान्ले भन्नुभएछ त्यहाँ है, गीता नडराउ भनेर भन्नुभएछ है, तपस्या गर्न नडराउ, मेरो शरणमा आउने, मेरो भजन गर्ने, मेरो भक्ति गर्नुहरू कहिल्यै नष्ट हुन्नन् भनेर भन्नुभएछ है। उतापट्टि अत्यन्त दुराचारीले मेरो भजन गरेर छिटै नै धर्मात्मा उतर सधैँ शान्ति प्राप्त गर्दछ भनेर भन्नुभएको छ। अत्यन्त दुराचारी। हेर त ड्याडी कति करोड, ड्याडीलाई के चाहिएको रहेछ भने यहीँबाट प्रमाणित हुन्न, केही नै चाहिएको छैन। माया चाहिएको, भजन चाहिएको, भजन गरिदिने। हरे कृष्ण शास्त्र सम्मत भजन हुनुपर्छ, त्यसमा भ्रमित नहुनु। हरे कृष्ण हरे राम छुट्टै धर्म होइन, मैले प्रमाणित गरिदिन्छु पुरै है, प्रमाणित गरेर एक एक गरेर प्रमाणित गरेर हालिदिन्छु। हरे कृष्ण हरे राम छुट्टै धर्म होइन, किनकि 5000 वर्ष अघिसम्म धर्म थिएन, एउटै धर्म थियो, त्यो भनेको सनातन धर्म थियो। पछि आएर धर्म बनेका हुन्। अहिले हेर त इन्टरनेटमा 45,000 धर्म मान्छेले बनाएर छन्, धर्म भन्ने थाहा हुन्न। भगवानका दूत बाइबलमा जम्मा 88वटा दूत लेखेको छ। यतापट्टि हिन्दू धर्ममा भगवान बुद्ध नै दूत हो, अरू त तपस्वीहरू दूत हुने हो, अरू त हुन्नन् तपस्वीहरू, छुट्टै दूत पठाएको भगवान बुद्ध दूत हो, अर्को दूत छैनन्। भनेपछि 45,000वटा दूतले पनि धर्म बनाउन्नन् है, अर्काले पनि बनाउन्नन्। कसले बनाउँछ नि भने राजनीति मिसाइयो, आफै राजनीति मिसाएर आफै धर्म बनाइयो। भनेपछि धर्म भनेको कसैलाई बनाउने अधिकार छ? धर्म भनेको भगवानसँग सम्बन्धित छ, धर्म भनेको मरेपछि स्वर्ग जानेसँग सम्बन्धित छ, भनेपछि स्वर्ग अरूले दिन्न। भनेपछि धर्म कसले बनाउनु रहेछ त? भगवानले बनाउने यो धर्म हो। त्यही भएर धर्म एक छ, एक सत्य छ। त्यो भनेको के हो? सनातन धर्म। आजभन्दा पहिलाको के थियो? त्यो सनातन धर्म। त्यही बिग्रेर हिन्दू धर्म बिग्रेर अहिले आएर ए भइछ है, देउता पूजा छन्, कसैले नाग पूजेको छ, कसैले सूर्यदेव पूजा छन्। सूर्यदेवले एउटा अक्षय पात्र दिने एउटा प्रक्रिया छ, अनि त्यही भएर सूर्यदेव पूजा गरेका छन्। कोहीले गणेश पूजा गरेका छन्, गणेश भनेको देव भन्ने थाहा छ, तर गणेश पूजा गरेको छ। माई भन्ने के हो थाहा छ? माई भन्ने उपदेवता हो, उपदेवता यहाँको उपदेवता के पृथ्वीको पृथ्वीभित्र छन् उपदेवता, त्यही माई हो। त्यो स्वर्ग कि त स्वर्ग किला त देवताको सृष्टिमा त देउती भन्छन् है, देवता भनेको देवी भन्छन्। देवता देवीमा थाहा छैन तिमीहरूलाई केही पनि, देवी भनेको को केही थाहा छैन। देवी देवता भनेको स्वर्गमा बस्ने देवता भन्छ। 33 कोटी देवतालाई पूजा गरेर हिँडेको हुन्छ, त्यसै 33 कोटी देवता, 33 कोटी देवता, तिनीहरूले केही पनि गर्नै सक्दैनन्। के को पूजा गर्ने हो आखिर? धर्म लाउला भनेको है, माई पूजा गर्ने धर्म लाउला भनेर धर्म लाउने स्वर्ग जाने भनेर माईले दिन्नन्। अनि कसरी हुन्छ त नि? जब कि आफै बसिछन् उपदेवताको रियलमा बसिछन्, 33 कोटी देवताभन्दा तल बसिछन्, अनि तिनीहरूले 27 तहको स्वर्ग दिन्छन्। अनि देवता पूजेर धर्म ला, अनि माई पूजेर धर्म ला। ओ बुद्धिले काम गरेको हेर कठै। एनिवे ड्याडीले हामीलाई सबैभन्दा धेरै माया गर्ने ड्याडीले हो। ड्याडीलाई चिन है, खुरुखुरु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो हरे कृष्णको भजन हालिदिन्छु, 8वटा त्यो 8 5 6वटा भाका पनि हालिदिन्छु। नाच, जति नाच उति स्वर्ग जान पाइन्छ के। त यो त परीक्षा काल हो, परीक्षा राम्रो देऊ के। यहीँ परीक्षामा फेल, परीक्षा दिन आएको छ, परीक्षामा हेर, परीक्षामा फेल हुने पापर्नेहरू नर्क जान्छन्, त्यो फेल भएर हो। अनि परीक्षामा फेल हुने ती पनि जनावर हुन्छन्, यहीँ जनावर भएर बस्ने हो फेल हुने। अनि परीक्षामा ठिक्क ठिक्क पास हुनेहरू स्वर्ग जाने हो, त्यो 11 डिलसम्म बस्ने हुन्छ नि, त्यो पनि पास हुने हो। तर पास भए पनि त्यसलाई फेलै मान्नुपर्छ, फेल हो तर पास हो। तर त्योभन्दा अझ पास भनेको तपस्या हेर्ने, जसले तपस्या हेर्छ त्यो चाहिँ पास हो, पूर्ण रूपमा पास हो, पूर्ण रूपमा पास गर्छ। एक दिन तपस्या गर्नै पर्छ, तपस्या गरेपछि अखण्ड आनन्द, असीमित आनन्द, अतुलनीय आनन्द, अकल्पनीय आनन्द छ के। तिमीहरूले बुझेकै छैनौ। यहाँ सेक्स गरे भन्दा 10 गुणा बढी आनन्द है, 10। अनि 27 तहमा ज्ञानै ज्ञानले त्यति आनन्द। अनि 86वटा कला हुन्छन्, त्यो कला एउटो कलाले जीवन धन्य हुन्छ, भीषण आनन्द आउँछ एउटै कलाले। 86वटा कला बनाइदिनु भएछ। ती सबै ड्याडीसँग भएको ज्ञान चाहिँ जम्मै हामीलाई हो कि फाइदा है। ड्याडीलाई चिन के, ड्याडी भनेको ड्याडी हो, त्यही भएर ड्याडीलाई चिन। ड्याडी भनेको भगवान विष्णु, भगवान विष्णु, भगवान श्रीकृष्ण, भगवान राम, उहाँकै भजन गर्ने हो है, त्यही नै धर्म हो। बाँकी अरू अवतारहरू छन्, ती अवतारहरू भगवान बुद्ध अलग्गैको अवतार हो, पुत्र अवतार पुत्रको पूजा हुन्न, ब्रह्माको पूजा हुन्न है। त्यसै गरी भगवान परशुराम पनि हुनुहुन्छ, त्यो पनि पुत्र हो, पुत्र अन्तर पूजा हुन्न। अब भगवान कल्की आउने हो, त्यो पनि पूजा हुन्न है, त्यो कल्की अवतार आफै आउने हो। यदा यदा ही धर्म भनेको भगवानले भन्नुभएको छ नि, यदा यदा म सज्जन र साधुको रक्षा गर्न आउँछु, आफै आउने भन्ने प्रक्रिया के हो भने हामी नै स्वयं नै हो कि अर्को आए पनि आफू नै भएको भएर आफै आउने भन्ने प्रक्रिया त्यही भएको हो। त्यही भएर त्यो भन्नुभएको त्यो बुझ्न जरुरी छ है। साधु र सज्जन र सज्जनको रक्षा गर्न आउने भने त्यही भएर ड्याडीले हाम्रो शरीरमा चक्रको आधारमा फल दिनुभएछ है। कसैलाई कुट्ने पिट्ने गोद्ने हुन्न क्या ड्याडीले है, कहिल्यै पनि। मरेपछि हाम्रो भाग्य मरेपछि त हुन्छ, कहाँ कहाँ जाने, तल माथि कहाँ जाने, आफै दिने। बुद्धि दिएको छ, विवेक दिएको छ, आफै सोच्ने हो है। तिमीलाई बुद्धि दिएको छ, विवेक दिएको छ, आफै भगवान्लाई नि माया चाहिन्छ भने आफै जान्ने हो। हामी भगवान्को सन्तान भएपछि भगवान्लाई पनि हामीलाई सबै हेर सोच त राम्रोसँग के गरेर हिँड्छौ है। यत्रो संसार छ मायाजालमा चलेको छ। बाउले छोरालाई माया गर्छ, छोराले बाउलाई, आमाले छोरीलाई, छोरी बाबालाई, पुरा छोराछोरी, कुकुरले पनि माया गर्छ मालिकलाई, जसले भैँसीले पनि माया गर्छ मालिकलाई, हरेकले है, किरा फट्याङ्ग्रा जनावर हरेकले माया र मायाजालमा चलेको छ। अनि त्यो मायाजाल सृष्टि गर्ने भगवान्, अनि उही भगवान्लाई माया चाहिन्न। सबभन्दा माया चाहिने नै भगवान् हो, अरू केही पनि है भगवान्लाई चाहिने अरू केही पनि होइन, त्यही माया हो है, अरू केही पनि दिनै सकिन्न। अनि भगवान्लाई अरू टाइम पास गर्ने केही उपाय पनि छैन, फेरि त्यही मायाले टाइम पास गर्ने हो। अनि त्यही टाइम पास गर्नको लागि सृष्टि गर्नु छ। अनि उसैप्रति त्यत्रो अपमान, यत्रो विद्रोह, भगवान्लाई मैले माया किन गर्ने, त्यो घमण्ड, त्यो अहङ्कार, अनि त्यसपछि तिमीहरू जान्छौ स्वर्ग।
त्यही भएर एनिवे है, मैले भन्दैछु चिन्ता नहौ। मैले चाहिँ यहाँ धर्मवादीहरूलाई, धर्ममा म धर्म संरक्षक हो के, धर्मवादीहरूलाई ठुलो अवसर छ, धर्म म यहीँ बस्ने हो पृथ्वीमा है, धर्मवादीहरूलाई ठुलो अवसर छ, ठुलो फाइदा छ है, ठुलो बा नाच्ने धर्मवादीहरू नाच्ने मजाले खुसी भएर नाच्ने, यसले बाटो देखा हामीलाई, हामी नर्क गइयो रहेछ, नत्र हामी कुरुकुरु नर्क गइयो रहेछ स्वर्ग गयो भन्दै भ्रमित भएर शास्त्रसम्मत भजन हुनुपर्छ। गीताका 4 पन्ना हालिदिन्छु मैले है। अनि त्यसपछि ड्याडी भनेको ड्याडी हो, ड्याडीलाई चिन, अनि त्यसपछि शास्त्रसम्मत भजन गर्ने, नत्र भने फेरि फरक पर्छ भनेर त्यहीँ भनिन्छ। त्यही भएर अरूले असर पर्दैन। हाम्रो शरीरमा 14वटा चक्र हुन्छ, त्यसैको आधारमा दिएको हुन्छ फल। त्यो पनि हेर, तलको चक्रहरू तलको चक्र हुन्छ, माथिको चक्र माथिको चक्र हुन्छ है। माथिको चक्रले त्यही अनुसार दिएको हुन्छ, तलको चक्र पापको चक्र हो फेरि यहाँबाट, अनि बिचार माथि आउँछ। अनि त्यो सबै हरेक कुराहरू प्रमाणित गर्छु मैले। मेरा भविष्यवाणीहरू हेर, त्यहाँ नोस्ट्राडामसको भविष्यवाणीहरू हेर है, नोस्ट्राडामसको भविष्यवाणी, कबीरजीको भविष्यवाणी ती हेर, हेरेपछि अनि ती 78वटा भविष्यवाणी हालिदिन्छु। ती सबै अरू कति छन् कति छन् है, जति पनि छन् मसँग भविष्यवाणी त्यति भए पुग्छ भनेर मैले नहालेको। एनिवे ड्याडीलाई चिन, त्यही भएर अहिलेदेखि नै माया गर्न थाल, फल खाइहाल। माथि त्यो त बनाइएको छ, त है अङ्क स्टाफ हो के, अङ्क सिस्टम हो, पुरा हिसाबै हिसाबबाट सृष्टि हो, हिसाबै हिसाब अङ्कै अङ्क त्यसबाट सृष्टि हो, पुरै हिसाबै हिसाबबाट फाइदा हुने हो। तिमीले जति त गर्छौ त्यति पोइन्ट सिस्टम आउँछ, जति पोइन्ट आयो उति माथि गइन्छ, उति माथि गयो उति लामो जीवन पनि, अनि आनन्द पनि, अनि ज्ञान पनि, अनि शरीर पनि छुट्टै, बुद्धि पनि छुट्टै, हरेक कुरा छुट्टै हुन्छ। जति त्यत्रो त्यत्रो बनाएर राख्नु भएछ हेर त, ड्याडीले भीषण बुद्धि लाएर आइडिया लाएर अनि जति माया गर उति फल खान पाइएला भनेर हामी त लोभी हुन्छौँ, लालची हुन्छौँ, अनि हामीलाई त्यो दिन्छन् भनेर माया गर्लान् भनेर त्यति हेरेर आइडिया लाएर गर्नुभएको। त्यही भएर 27 27 तहको बनाउनु भएछ। त्यो कुरो बुद्धिस्ट कसमा लेखिन्छ, त्यतातिर हेरेर प्रमाणित हुन्छ, त्यो पनि हालिदिन्छु मैले सबै। एनिवे त्यही हो, त्यही भएर लामो भिडियो नबनाऊँ है, हेर मजाले उ गरेर। मेरो तपस्या मेरो 28 गते सकिन्छ, 26 गते सकिन्छ, म 26 गते अवकाश लिन्छु भनेर ब्राकेटभित्र थर्सडे लेखेको छु, 228 सेन्चुरी टु क्वार्टर 28मा। अनि त्यहाँ गएर उहाँ बस्छु, अनि त्यहाँ बसेपछि मेरो सकिन्छ, अनि म 3 महिना 2 गते पृथ्वीमा आउने हो। पृथ्वीमा आएपछि अनि तलका मचिन्छ है। मैले धर्मवादीहरूलाई चाहिँ एकदम खुसीको खबर हो, नाची नाची आ खुसीको, तिमीहरू त किनभने यही थाहा नपाएको भएर मर्दै थियौ, कति कति मर्दै थियो, कति नर्क जाँदै थियो, कति आफै स्वर्ग गइछु भनेर हिँडेको थियौ। तिमीहरूलाई यति दुर्भाग्यबाट भाग्य दिएर यत्रो बचाइछु। अधर्मवादीहरू त त्राई त्राई हो, मैले अधर्मवादीहरूलाई त्राई त्राई बनाउन आएको है। अधर्मवादीहरूलाई त्राई त्राई बनाएर धर्मको बाटो ल्याउँ, तर पनि अन्यायपूर्ण होइन, न्यायपूर्ण। यी अहिले भन्दैछु यसरी, त्यो भजन गरेपछि बाँचिन्छ। माया गर्ने भजन, हाम्रो जन्म धर्म भनेको केवल माया, भगवान्ले हामीलाई जन्म दिनुभएको मायाका लागि गर्नुभएको, केवल भगवान्ले हो धर्म बनाउने, भगवान्ले जन्म दिएको माया गर्ने, माया भजन, भजन माया पूजा प्रशंसा, पूजा भनेको प्रशंसा, जय जयकार मिठा मिठा हो, धुपबत्ती अक्षर पुता होइन, त्यहाँ लेखिन्छ, त्यो पनि भनिदिन्छु मैले है। त्यहाँ इङ्ग्लिसमा लेखिन्छ, बाइबलमा लेखिन्छ, त्यो धुप बाल्नेहरू, इन्सेन्स बाल्नेहरू, धुप बात्तीहरू, मूर्ति पूजाहरू, ती सब सल्फरको आगोमा जल्छन् भनेर, सल्फर भनेको आगो हो है अङ्ग्रेजीमा, सल्फरमा जलेर मर्छन् भनेर लेखेको छ, त्यो पनि हालिदिन्छु मैले त्यहाँ है। सब सल्फरमा जलेर मर्छन्, पुरा ढुट्टो हुने हो, ढुट्टो ढुट्टो है। बाँकी सल्फरमा मूर्ति पूजाहरू त्यो होइन भने अब त्यो मान्ने मान्ने, नमान्ने नमान्ने होइन, म मूर्ति पूजाहरू लाज लाउन्न, शरम लाउन्न मूर्ति पूजाहरू हिँड्न। यसो सोच त, भगवान् हुन्छ यता चारैतिर हुन्छ, शरीरभित्र भगवान्, हामी सबै भगवान्को सन्तान, ईश्वर जगत प्राणीको ईश्वरमा बस्छ। म अघि नै भनिसकेँ, भगवान्बाटै बनेको छ, हामी एउटा भगवान्बाटै त्यही हो भनेर भनिसकेको छु। अनि गएर मूर्तिमा गएर हजुर नै हो भगवान, भगवान्लाई सबभन्दा घृणा लाउने भनेको मूर्ति पूजा हो, राम्रोसँग बुझ है। त्यो बाइबलमा पनि लेखेको छ, चारैतिर लेखेको छ, सबैतिर। मूर्ति पूजा पटक्क मन पर्दैन है, माया चाहिएको। त्यही भएर धर्म भनेको भगवान्लाई माया गर्ने, भजन गर्ने, अनि भजन गर्ने, भजन नै माया गर्ने हो, त्यही भजन गर्ने, माया गर्दै भजन गर्ने, अनि पूजा प्रशंसा जय जयकार गर्ने, त्यही हो। यति सजिलो छ कि मनमा नै हिँड्दा बुल्दा यताउता अर्दा गर्ने हो, यति सजिलो छ सृष्टि। नाची नाची स्वर्ग जाने हो, नाची नाची अविनाशी भगवान्को सन्तान हो, दुःख पाउन जन्मेकै होइन, भीषण आनन्दको जीवन छ क्या, भोलि गएर भीषण आनन्द भोग्ने हो। अब कसले कहिले गर्ने हो, बुद्धिले कतिको काम गर्छ त्यही अनुसार हो है। बुद्धि दिएको छ, छेर्ने हो कि केर्ने हो, जङ्गलमा गएर तपस्या गर्न डराउनु पर्दैन भनेर त्यही भन्नुभएछ गीतामा है, है भन्नुभएछ। ग्यास्ट्रिक हुन्न, केही हुन्न, ग्यास्ट्रिक हुने होइन है, ध्यान छिर्ने हो, ध्यानमा छिरिया बेला केही पनि थाहा पाइन्न जङ्गलमा बस्दाखेरि, न समय गएको थाहा हुन्छ, न आफूलाई निद्रा लाउँछ, न जाडो हुन्छ, न चिसो हुन्छ, न भोकले आइया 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 भनेर बस्नुपर्छ, केही पनि खानु पर्दैन भनेपछि सजिलो रहेछ, यसै थाहा हुन्न है। तर जननेन्द्रियसँग लड्ने हो, लड्नलाई फेरि है। अनि 2 वर्ष त 2 2.5 वर्ष त 6 6 महिना 6-7 महिना 8 महिना बिते जस्तो हुन्छ, किनभने एकचोटि ध्यानमा गएपछि 4 दिनपछि ब्याउँदैन हो के। 4 दिनपछि वाल्मिकी ऋषिलाई ए यहाँ धमिराले गुण लाएको थियो नि, एकै दिनमा धमिराले गुण लाउँछ, 4 दिन 5 दिनसम्म 10 दिनसम्म नचलिकन यत्तिकै बसेपछि अनि धमिराले यो त म यो ढुङ्गो रहेछ भनेर अनि गुण लाउने हो, त्यस्तो हुन्छ। त्यही भएर थाहा पाउनुपर्छ, ए बहिनी बुझ्नुपर्छ है, त्यो बुझ, त्यही हो। अब कुरो यही हो यथार्थ, त्यही भएर हालिदिएँ मैले। अब त्यो बुझे बुझ, नबुझे नबुझ, त्यही हो, तिमीहरू सबैको जय होस्। त्यही भएर धर्मवादीहरूलाई ठिक छ, नत्र अधर्मवादीहरूलाई त्राई।
त्राई हो। यस्तो थुत्नु हेरेर मूल्याङ्कन नगर, किनकि भगवानको काम गर्ने तरिका हेर। भगवान राम जङ्गल जानुभएछ है, भगवान राम 14 वर्ष जङ्गल जानुभएछ। भगवान कृष्ण जेलमा जन्मिएको छ, उहाँ चाहिँ है कंसको भान्जो भएर जन्मेर कंसकै वध गर्नुभएछ। जिसस क्राइस्ट बलि चढेको छ भगवानको पुत्र आएर है पूर्वजन्ममा। यतापट्टिबाट फेरि भगवान बुद्ध राजाको छोरो भएर जङ्गल जानुभएछ है, अनि जङ्गल गएर आएर फेरि ज्ञान पासी फेरि राजा पनि हुनुभयो। तिमीहरूलाई राजा हुनु ठुलो लागेको छ, राजा हुनु केही ठुलो होइन। भगवानको भक्ति गर्ने मान्छेलाई यस्ता राजा, नत्र त जम्मै तपस्वीहरू राजा भएर हिँड्थ्यो होला के। एउटो ज्ञान भयो तराई राजा हुन सकिन्छ, धेरै चाहिँदै चाहिन्न। एउटो ज्ञान, भविष्य देख्न सक्ने एउटो ज्ञान भयो भने हुन्छ, अथवा अर्को जे ज्ञान भयो भने हुन्छ। एउटो लुते ज्ञान भयो भने तल्का मचिन्छ अहिले पृथ्वीमा। यही राजा हुनलाई केही ठुलो कुरो छैन, तर तिमीहरूलाई लाउँछ त्यो अज्ञानका कारणले राजा ओहो यो त गाउँको एउटा गाविस अध्यक्ष त हुन सक्दैन मान्छे भने राजा कसरी हुन्छ यो मान्छे, फलानु मान्छे राजा कसरी हुन्छ, केही ठुलो कुरो होइन है। तिमीहरूले नि भगवानको भक्ति गरेर त यस्ता राजा छ, कुन देशको राजा हुने त्यही देशको राजा बनाइदिन्छ तिमीहरूलाई, ब्रह्माण्डकै राजा बनाइदिन्छ क्या। प्रत्येक मान्छे नै ब्रह्माण्डको राजा हुने हो। हामीले तपस्या गरेपछि ब्रह्म ऋषि हुने हो। ब्रह्म ऋषि भनेको ब्रह्मदेव बराबर हो के, ब्रह्म लोकमा गएर बस्ने, ब्रह्माण्डभरिको अखण्ड आनन्द लिने हो है। आनन्द भन्ने के हो थाहै छैन तिमीहरूलाई, यो जीवनमा आनन्द भन्ने के हो थाहै हुन्न, शान्ति भन्ने के हो थाहै हुन्न। तिमीहरूलाई शान्ति यत्तिकै बस्नु नै शान्ति हो, यत्तिकै बस्नु नै आनन्द हो भन्ने सोच्छौ, यो भ्रम हो, पुरै भ्रमित, यो सृष्टि नै भ्रम हो। त्यही भएर बुझ्नु है, ड्याडीलाई भीषण माया गर्दै गर, माया गर्ने पूजा प्रशंसा हिँड्दा बोल्दा सजिलो छ एकदम, हिँड्दा बोल्दा यताउता हिँड्दा डुल्दा नाच्दा गाउँदा यताउता गर्दाखेरि गर्ने हो। नाची नाची जति नाच्यो उति स्वर्ग गइन्छ, जति नाच्यो उति माथिपट्टिको स्वर्ग गइन्छ क्या। हरे कृष्ण हरे राम भन्दै जति नाच्यो उति माथिको तहको स्वर्ग गइन्छ, उति माथिको तह। यति सजिलो छ है, एकदम सजिलो छ। भीषण पापी भइछौ तिमीहरू, पाप पखाल, कुरु कुरु पाप पखालिदिनुहुन्छ है। अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ है र सधैँ रहने शान्त प्राप्त गर्दछ। अत धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ। भनेपछि धर्मात्मा को रहेछ त नि? त्यसै धर्मात्मा मूर्ति पूजा र धर्मात्मा भनेर रहेछ। धर्मात्मा भनेर भर्खर गीतामा भने होइन, त्यहाँ गीतामा लेख्नु भएछ भगवान् श्री कृष्णले भन्नुभयो भनेपछि धर्मात्मा मूर्ति पूजा गरेर हुँदो रहेछ, मन्दिर पूजा गरेर हुँदो रहेछ। धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ है, त्यसैबाट थाहा भयो। त्यही भएर समर्पित हुने व्यक्ति नै धर्मात्मा हुने, धर्मात्मा व्यक्ति नै स्वर्ग जाने हो। त्यही भएर कुरु त्यही हो मेरो सन्देश, त्यही हो। नमस्ते ल।